Hello everyone, this is Safal Chamling and today I am gonna give you some important information about Denmark. This podcast is especially for those who are willing to come to Denmark as a student and to pursue their future in Denmark. Well, Denmark चाहिँ एज अ स्टुडेन्ट आउनुको लागि चाहिँ तपाईँहरूको लागि चाहिँ बेस्ट अप्सन होइन, बेस्ट कन्ट्री पनि होइन। सो बेस्ट अप्सन अथवा बेस्ट कन्ट्री किन होइन एज अ स्टुडेन्ट आउनुको लागि भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ 6 रिजन्सहरू दिन गइरहेको छु। पहिलो रिजन चाहिँ डेनमार्कको कलेज फी एकदमै एक्सपेन्सिभ छ। तपाईँहरूले डेनमार्कमा लाग्ने जति खर्च छ एक्सपेन्डिचर, त्यति नै खर्च गरेर चाहिँ तपाईँहरू अस्ट्रेलिया, क्यानाडा, युएसए जान सक्नुहुन्छ। जस्तो यहाँनिर चाहिँ विदाउट डिपेन्डेन्ट आउनुको लागि चाहिँ अहिले अराउन्ड 20 लाक्स लाग्ने रहेछ भने विथ डिपेन्डेन्ट आउनुको लागि चाहिँ तपाईँहरूको अराउन्ड 30 लाक्स लाग्ने रहेछ। सो एकदमै एक्सपेन्सिभ छ। सेकेन्ड रिजन चाहिँ यहाँनिर एज अ स्टुडेन्ट आएर चाहिँ तपाईँहरूले लिमिटेड वर्किङ आवर्स पाउनुहुन्छ। जस्तो तपाईँहरूले हप्तामा 20 आवर्स वर्किङ आवर्स पाउनुहुन्छ। त्यसले चाहिँ तपाईँहरूको चाहिँ यहाँको कलेज फी, तपाईँहरूको एक्सपेन्डिचरहरू, अन्य एक्सपेन्डिचरहरू कभर गर्नु चाहिँ एकदमै गाह्रो हुन्छ। बट then तपाईँहरूले चाहिँ समर भ्याकेसनहरू पाउनुहुन्छ, त्यस्तोमा चाहिँ तपाईँले फुल टाइम काम गर्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ त्यति बेला चाहिँ पैसा अलिकति सेभिङ गर्नु सक्नुहुन्छ र त्यसलाई कभर अप गर्न सक्नुहुन्छ। अनि तेस्रो रिजन भनेको चाहिँ डेनमार्कको हाई स्ट्यान्डर्ड अफ लिभिङ छ डेनमार्कमा। जस्तो तपाईँहरूको कलेज फी भयो, एकोमोडेसन, लज, अब जस्तो फुडिङ्स, ट्रान्सपोर्टेसन, यिनीहरू पनि एकदमै एक्सपेन्सिभ छ। त्यो भएर पनि डेनमार्क चाहिँ तपाईँहरूको लागि चाहिँ बेस्ट अप्सन हुँदै होइन एज अ स्टुडेन्ट आउनुको लागि। त्यस्तै गरेर चौथो रिजन चाहिँ के छ भने डेनमार्कको वेदर चाहिँ एकदमै फ्रस्ट्रेटिङ छ। If you have problem with cold and if you have health issues with cold, then Denmark would not be your best option or best country to pursue your future. And as a student आउनुको लागि पनि डेनमार्क चाहिँ तपाईँहरूको लागि बेस्ट अप्सन होइन, किनभने डेनमार्कमा चाहिँ वर्षको 3-4 महिना मात्रै अलिकति गुड वेदर हुने गर्छ। रेस्ट अफ the time चाहिँ एकदमै कोल्ड, स्नोई, रेनी हुने गर्दछ। सो त्यही भएर पनि डेनमार्क चाहिँ तपाईँहरूको लागि चाहिँ एज अ स्टुडेन्ट आउनुको लागि चाहिँ बेस्ट अप्सन होइन। त्यस्तै गरेर तपाईँहरूको लागि चाहिँ डेनमार्क बेस्ट अप्सन किन होइन भनेर चाहिँ फिफ्थ रिजन चाहिँ के छ भने तपाईँहरू डेनमार्क आउनुहुन्छ, एकदमै यहाँनिर आएर दुःख गर्नुहुन्छ, स्टडी गर्नुहुन्छ, आफ्नो ज्यान दिनुहुन्छ, बट then at last के हुन्छ त, इन the end तपाईँहरूले यहाँको पिआर पाउनुहुन्न र तपाईँहरू इदर नेपाल फर्किनु पर्ने हुन्छ अर तपाईँहरूले फर्दर अन्य अप्सनहरू रोज्नुपर्ने हुन्छ। सो पिआर बन्दै नबन्ने पनि होइन, तर पिआर बन्नको लागि चाहिँ एकदमै तपाईँहरूले पिआर पाउनेको क्राइटेरिया मिट गर्नु चाहिँ अलमोस्ट इम्पोसिबल छ, किनभने तपाईँहरूको महिनाको 31 to 32,000 यहाँको डेनिस क्रोनर चाहिँ तपाईँहरूको आफ्टर ट्याक्स चाहिँ इन्कम हुनुपर्छ। यो चाहिँ तपाईँहरू चाहिँ हाई पेइङ जबहरू पाउनुभयो भने मात्रै तपाईँहरूले चाहिँ डेनमार्कमा पिआर पाउन सक्नुहुन्छ। बट then तपाईँहरू चाहिँ जस्तो यहाँको डेनिस टेक्निकल युनिभर्सिटी भन्छ डिटियु, त्यस्तोमा आएर चाहिँ पढेर राम्रो पढ्नु भएर चाहिँ यहाँनिर जबमा एप्लाई गरेर चाहिँ तपाईँहरूले राम्रो जबहरू पाउनुभयो भने चाहिँ त्यस्तोबाट चाहिँ पोसिबिलिटी हुन्छ। अदरवाइज चाहिँ इम्पोसिबलै हो। अनि त्यस पछाडि चाहिँ सिक्स रिजन, डेनमार्क नआउनुको लागि चाहिँ सिक्स रिजन चाहिँ के छ भने, पहिले चाहिँ डेनमार्क आएर पनि डेनमार्कलाई गेटवे बनाएर चाहिँ तपाईँहरू पोर्चुगल गएर तपाईँहरूले फर्दर तपाईँहरूको करियरको लागि चाहिँ तपाईँहरूले पोर्चुगललाई रोज्न सक्नुहुन्थ्यो। बट then यही जुनदेखि चाहिँ पोर्चुगल पनि बन्द भइसकेको छ। बट then तपाईँहरू चाहिँ स्पेन जान सक्नुहुन्छ। स्पेनमा चाहिँ एकदमै त्यहाँको पासपोर्टसम्मको चाहिँ लेन्दी प्रोसेस हुन्छ, जस्तो 15 वर्ष 16 वर्ष लाग्न सक्छ। किनभने त्यहाँको पासपोर्ट नलिकन चाहिँ तपाईँहरूले अन्य देशहरूमा, पैसा कमिने देशहरूमा गएर चाहिँ तपाईँहरूले आफ्नो करियरलाई अगाडि बढाउन सक्नुहुन्न। तपाईँहरू चाहिँ 15 वर्ष अराउन्ड चाहिँ तपाईँहरू स्पेनमै बस्नुपर्ने हुन्छ। त्यही भएर पनि स्पेन पनि तपाईँहरूको लागि चाहिँ एकदमै गाह्रो छ। र इटालीको पनि त्यस्तै गाह्रै प्रोसेस भएको हुने भएको हुनाले गर्दाखेरि चाहिँ डेनमार्कबाट चाहिँ अन्य देशमा गएर तपाईँहरूले करियर बनाउनुको लागि गाह्रो छ। र त्यस्तै तपाईँहरू चाहिँ यहाँबाट यहाँको एजुकेसन सकाएर चाहिँ तपाईँहरू अन्य देशहरूमा चाहिँ फर्दर स्टडीको लागि जान सक्नुहुन्छ, फेरि जिरोबाट सुरु गर्न सक्नुहुन्छ। बट then जिरोबाट सुरु गर्नुभन्दा त तपाईँहरूले नेपालबाट नै सुरुमै अन्य देशहरूमा जानुभएको राम्रो हो। र तपाईँहरूले चाहिँ लास्टमा चाहिँ पिआर पनि नबन्ने, फर्दर अप्सन पनि नभएपछि तपाईँहरू चाहिँ नेपाल फर्किनुपर्ने बाध्यता हुनसक्छ। त्यही भएर तपाईँहरूको लागि चाहिँ डेनमार्क चाहिँ एज ए स्टुडेन्ट आउनुको लागि बेस्ट अप्सन होइन। सो यही छवटा रिजनले गर्दाखेरि चाहिँ डेनमार्कमा आउने प्लानिङमा हुनुहुन्छ भने चाहिँ डेनमार्कलाई नरोज्नु होला, बरु अन्यतिरै तपाईँहरूले चाहिँ फ्युचरलाई अगाडि बढाउनु होला। सो यही तपाईँहरूलाई चाहिँ एउटा इम्पोर्टेन्ट जानकारी दिँदै आजको मेरो पोडकास्टबाट चाहिँ म बिदा हुन चाहन्छु। यो पोडकास्ट बनाउनुको कारण चाहिँ मलाई धेरै साथीहरूले नेपालबाट चाहिँ सोधिरहनु भएछ कि डेनमार्कमा स्टुडेन्टको लागि कस्तो छ भनेर। सो उहाँहरूलाई नै मैले किप इन माइन्ड गरेर चाहिँ यो पोडकास्ट बनाएको हो। होपफुल्ली तपाईँहरूलाई चाहिँ यो पोडकास्ट चाहिँ फ्रुटफुल हुनेछ भन्ने मैले आशा लिएको छु। Thank you so much. Thank you for watching. See you on next podcast.